नेपालको आशा लाग्दो युवा बाबु शेर्पा सर बोटी नै फ्याँकेर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 10 को नारायण पथमा आइपुगेका छौँ। यही नारायण पथमा विगत 8 दिनदेखि मेयर हर्क साम्पाङको प्रत्यक्ष सहभागितामा जनश्रमदान मार्फत यहाँ विशेष गरेर ड्रेन निर्माण कार्य अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, आज विशेष गरेर बेलुकी पहको समयमा हामीले यहाँहरूमा रिपोर्टिङ गर्न लागिरहेका छौँ र आज के कति कामहरू अगाडि बढिरहेका छन् र के कसरी कामहरू भइरहेका छन् त्यसको प्रत्यक्ष रिपोर्टिङ हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हजुरहरूलाई हामीले प्रस्तुत गरेको भिडियो मन परेको खण्डमा धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, अब हामी अगाडिको दृश्यतर्फ लाग्दैछौँ।
आदरणीय दर्शक महानुभावहरू, हामीले यो दृश्यमा देखाइरहेका छौँ। विशेष गरेर यो मिक्सरमा गिटी, बालुवा र सिमेन्टी घोलेर ढलानको लागि चाहिँ यहाँ मसला झार्ने काम हुन गइरहेको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु भने यहाँ श्रमदाता जीवहरूले चाहिँ यो अगाडि चाहिँ जुन ढङ्गले यो मेसिनबाट छरेको मसलाहरूलाई चाहिँ टपरीमा लाउने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ श्रमदाता ज्यूहरूले भट्टाभट काम गरिरहनु भएको छ। उहाँले एकदमै छिटो छरितो ढङ्गले चाहिँ यो टपरीमा चाहिँ यो जुन मिक्स मसला लगाइरहनु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी काम भइरहेको छ यो साँझको समयमा। आज जसरी पनि यो ढलान सक्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति आइपरेको छ। दर्शक महानुभावहरू, भन्नुहुन्छ भने दर्शक महानुभावहरू, यो जति छिटो काम सकियो त्यति नै छिटो यहाँका स्थानीयवासीहरूले चाहिँ राहत पाउनेछन् दर्शक महानुभावहरू। र त्यस कारणले यहाँ एकदमै तीव्र गतिमा अगाडि कामहरू भइरहेका छन्। यदि यही कामलाई ठेकदारलाई दिने हो भने 6-7 महिना 1-2 वर्ष झुलाइ पनि दिन सक्छ। तर श्रमदान मार्फत यसरी काम गर्दाखेरि छिटो छरितो चाहिँ काम हुने गर्दछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ मिक्सरबाट चाहिँ मसलाहरू यसरी झारिँदैछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी विकासका कामहरू तीव्र रूपमा अगाडि बढिरहेको छ, जसको नेतृत्व धरानका मेयर हर्क साङपाङले गर्नुभएको छ। र यहाँ चाहिँ विशेष गरेर श्रमदाता ज्यूहरूको उपस्थितिमा यो काम हुने गर्दछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी काम भटाभट भइरहेको छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ श्रमदाता जीवहरू यसरी लामबद्ध रहेर चाहिँ जुन अघि मैले तपाईहरुलाई देखाएको यो मिक्स मिसिनबाट जुन हिसाबले ढुङ्गा गिटी बालुवा मिसेर चाहिँ यहाँ मसला बनाइएको छ, त्यो मसला चाहिँ यसरी पास गरिँदैछ। दर्शक महानुभावहरू, यो मसला पास गरेर जुन पर हामीले देखिरहेका छौँ जुन चाहिँ सेटिङ गरेको ठाउँमा चाहिँ ढलान गर्ने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यसरी काँधमा काँध हातमा हात मिलाएर चाहिँ धरानको विकासको निम्ति जनताहरू आफै उत्रेका छन्। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। यहाँहरूले यो भिडियो मन परेको खण्डमा लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् दर्शक महानुभावहरू, अघि जुन ढङ्गले उहाँहरूले चाहिँ यो मसला एक अर्कामा सजिलो हुने गरी पास गर्दै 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 ल्याउनु भएको थियो र अहिले पनि ल्याइरहनु भएको छ र यही ठाउँमा चाहिँ ढलान भइरहेको छ। यो ढलान गर्नका लागि चाहिँ उहाँहरूले यो एउटा सजिलो विधि अपनाउनु भएको हो। दर्शक महानुभावहरू, आजको श्रमदान लगभग सक्न सक्न आँटिसकेको अवस्था छ। यो दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी अन्तिम चरणको कामहरू भइरहेको छ। महानुभावहरू, यसरी श्रमदान सकिएको छ आजको र भोलि बिहानैदेखि श्रमदान मार्फत यही ठाउँमा ड्रेन ढलान गर्ने काम हुनेछ। दर्शक महानुभावहरू, उक्त दृश्य पनि हामी तपाईहरूमाझ देखाउनेछौँ र आजको श्रमदानले के कति ड्रेन ढलान गर्नुभयो उक्त दृश्य हामी तपाईहरूलाई देखाउन लागिरहेका छौँ।
दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु जुन चाहिँ आजको श्रमदाता जीवहरूले यो ड्रेनको दायाँ र बायाँमा रहेको यो वालमा चाहिँ विशेष गरेर चाहिँ ढलान कार्य सम्पन्न गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, अगाडि मैले तपाईहरुलाई यो सेटिङ को भागमा ढलान भएको दृश्य देखाइसकेको छु भने यो दृश्य मैले देखाइरहेको छु। यो चाहिँ विशेष गरेर सेटिङ गरिसकिएको छ भने यहाँ ढलान गर्न बाँकी छ। यो विशेष गरेर भोलि तमाम श्रमदाता जीवहरूले ढलान गर्नुहुनेछ। दर्शक महानुभावहरू, यो सेटिङ गरिसकिएको हो आज। उक्त दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँ चाहिँ ढलान गर्न बाँकी रहेको छ र भोलि श्रमदाता जीवहरूले ढलान गर्नुहुनेछ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। भने यहाँ चाहिँ सोलिङ गरिएको रहेछ केही भाग, तर यहाँ चाहिँ सेटिङ गर्न बाँकी रहेको छ। त्यसै गरी यहाँ माथि जेसिबीले यसरी खनिसकेको छ र यो पनि सम्भवतः भोलि नै सेटिङ हुनेछ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईहरुलाई देखाउँदैछु। हजुरहरूलाई कस्तो लागिरहेको छ? हजुरहरूले निर्धक्कका साथ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। आजको अपडेटबाट यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त धन्यवाद, फेरि भेटौँला।